बालेन शाहलाई राजनीतिमा आउनलाई के खाँचो थियो? केही थिएन नि। He is a engineer, कलाकार हो होइन? उहाँले चाहिँ राजनीतिमा किन आउनु पर्यो? त्यो चाहिँ सबैले जनताले, किर्तिपुरवासीले बुझ्नु पर्यो क्या। अब चाहिँ किर्तिपुरवासीले के बुझ्नु पर्यो कि कवि कुमार किन आएको राजनीतिमा? जस्ट एज अ बालेन दाई, हामीले त दाई भनेरै सम्मान गर्छौँ होइन? बालेन दाईले पार्टीमा आउनुपर्ने काम पनि थिएन। उहाँले देशको माया, देशको प्रेम हेरेर उहाँ आउनुभयो पार्टीमा। त्यस्तै किर्तिपुरमा पनि पार्टीले केही नगरेर होलान्, थुप्रो पार्टीहरू होलान्, उहाँले नगरेर मिस्टर कवि कुमार महर्जन दाईले चाहिँ आउनु पर्यो के। कवि कुमार महर्जन यो पालिको मेयरमा कवि कुमार महर्जन हेर्न चाहन्छौँ हामी।
साँच्चीकै बालेन शाहले जस्तै भोलि किर्तिपुरलाई पनि अगाडि लानुपर्छ है भन्ने र सिको गरेर म आएर साँच्चीकै गलत क्यान्डिडेट मैले चुन्यो भने साँच्चीकै किर्तिपुर भोलि धेरै पछाडि पर्नेछ भनेर म अगाडि बढेको कारण के त? मसँग लोभ लालच केही पनि छैन नि त। म त आफ्नो काम सबै माया मारेर किर्तिपुरलाई दिएको छु नि त। भनेको अर्थ के हो भने 77 जिल्लामा 77।